यो बहिनी त कस्तो रहेछ हौ, अब फिल्मका इन्टरभ्यू गरिरहेको बेला कहाँबाट आएर डायलग भन्छ बा आमै चुइँ चुइँ पारेर। नातिनी छन्, छोरा बुहारी दुईवटा होइन। यो मेरो सेट डिना छ यो 9 नम्बर ल 5मा के हो तिमी, तिमीलाई हामीले मारिदिनु यस्तो गरेर पुरा जङ्गिएर कराइरहेको बेला इँदारे चुँडिएर तल झरिसकेको छ।
सैघाली अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा नमस्कार, म रेणु। आज हामीसँग एकजना कलाकार हुनुहुन्छ उत्तम केसी। उहाँसँगको कुराकानीलाई अगाडि बढाउन चाहन्छु र हाम्रो भेट चाहिँ नाइ नभन्नु ल 5 को गीत रिलिजको क्रममा भेट भएको छ। नाइ नभन्नु ल 5मा उहाँको भूमिका के छ मलाई थाहा छैन, उहाँ आफै खोलिदिनुहुन्छ। स्वागत छ दाइलाई।
धन्यवाद। सैकाली अनलाइन टिभीमा हेर्ने दर्शक श्रोताहरूलाई म कलाकार उत्तम केसीको तर्फबाट चुइँ चुइँ पारेर हार्दिक नमस्कार। अब म नाइ नभन्नु ल 5 को अहिले हाम्रो गीत रिलिजको क्रममा अहिले तपाईँहरूसँग कुराकानी गरिरहेको छु। नाइ नभन्नु ल 5 अहिले हामी आइपुग्दाखेरि हामी 1 2 3 4 5 गरेर अहिले नाइ नभन्नु लको सिक्वेलमा आइपुगेका छौँ। र अनि हामी के भन्न चाहन्छौँ भने यो नेपाली चलचित्र इतिहासमा अहिलेसम्म यति लामो सिरियल भएर चलचित्र बनेको यो पहिलोचोटि नै हो। अब अझै हामी उत्साहित छौँ। यो चलचित्रको अहिले तपाईँहरूले प्रोमो हेर्नु भइसक्यो, यो गीत आज रिलिज भयो, त्यसलाई पनि तपाईँहरूले हेर्नुहुनेछ। र यो चलचित्र कति हामीले मेहनत गरेर बनाएका छौँ दर्शक श्रोताहरूको लागि भनेर हामी प्रमाणित गर्न चाहन्छौँ। र यो भदौ 8 गतेदेखि यो चलचित्र दर्शक सामु आउँदैछ तपाईँहरूको मन जित्नको लागि। र अहिलेसम्म हाम्रो प्रोमोले 16 लाखभन्दा बढीले हेरिसक्नुभयो र मन जितिसक्नु भएको छ। अब यो गीतले पनि मन जित्दै जानेछ र हाम्रो चलचित्रले पनि तपाईँहरूको मनमुटुमा बस्छ भन्ने हामीलाई पूर्ण विश्वासका साथ म तपाईँहरूसँग अहिले कुरा गरिरहेको छु।
नाइ नभन्नु ल 5मा हामीलाई दाइलाई कुन भूमिकामा देख्न सक्छौँ?
अब यो नाइ नभन्नु ल 1देखि 5सम्म आउँदाखेरि मेरो चाहिँ 1मा पनि रोल राम्रै गरेको थिएँ, दोस्रोमा होइन पहिला जीवन लुइटेलको साथी भएर खेलेको थिएँ, दोस्रोमा चाहिँ स्कुलको टिचर भएर खेलेँ, तेस्रोमा मैले बाल मन्दिरको चाहिँ एउटा वार्डेन भएर खेलेँ, चारमा प्रहरी हवलदार चुइँ चुइँ पारेर ठिक गरिदिन्छु भन्ने टाइपले पनि आएँ। अब अहिले 5मा पनि एउटा मेरो छोटो मिठो एउटा ज्योतिषको भूमिका छ। यो चलचित्रको कथावस्तु अनुसार त्यहाँ टर्निङ पोइन्ट ल्याइदिन्छ। यो ज्योतिषले मान्छेहरूले अहिले ज्योतिष विद्यामा पनि धेरै मान्छेहरू विश्वास गर्छन् होइन, वास्तुशास्त्रका कुराहरू आइरहेछन् र यो चलचित्रमा पनि अलिकति वास्तुशास्त्रका कुराहरू ठ्याक्क मैले ल्याएर मान्छेहरूलाई चलचित्रमा अलिकति टर्निङ पोइन्ट ल्याइदिने काम गरेको छु। अब यो कुरा चाहिँ मैले सबै अहिले भन्नुभन्दा पनि तपाईँहरूले
दाइ थोरै अभिनय त्यसको थोरै डाइलग।
होइन, यो अहिले फिल्मको डाइलग चाहिँ अहिले भन्नु नभनौँ, बरु त्यो फिल्मको डाइलग भन्दा पनि तपाईँले मलाई सोद्धा सोध्दैको तपाईँहरूलाई अलिकति मेरो डाइलगै जस्तो चाहिन्छ भने ल यो बहिनी त कस्तो रहेछ हौ, अब फिल्मका इन्टरभ्यू गरिरहेको बेला कहाँबाट आएर डाइलग भन्छ बा आमै चुइँ चुइँ पारेर हेर्दा त राम्री नै छ, के गर्ने अब म पनि चुइँ चुइँ पारेर भनेर मायाप्रीति गाँदियो कि क्या हो।
एकदमै पनि दाइको भूमिका अलिकति कमेडी टाइपको हुन्छ होइन। सायद यहाँ टेलिसिरियलबाट चलचित्रमा आउनुभएको अरे।
म टेलिसिरियलभन्दा अगाडि पनि नेपाली चलचित्र नेपाली रङ्गमञ्चदेखि नै आएको हुँ। मैले धेरै अगाडिदेखि तपाईँ करिब करिब म बच्चादेखि नै स्कुलमा नाटकहरू गर्थेँ। त्यसपछि मैले राष्ट्रिय नाचघर, राष्ट्रिय सभागृह, प्रज्ञा भवनमा नाटक गर्दा गर्दै हामीले रङ्गमञ्च नाटकदेखि सुरु गरेका थियौँ। जस्तो मैले नाटक सुरु गर्दाखेरि नेपालमा नेपाल टेलिभिजनै थिएन। हेर्नुहोस्, नेपाल टेलिभिजन जब 42 सालमा स्थापना भयो, त्यसपछि हामी रङ्गमञ्चबाट टेलिभिजनको पर्दामा आयौँ। टेलिभिजनको पर्दामा आइसकेपछि बिस्तारै हामी ठुलो पर्दाहरूमा आउँदै गऱ्यौँ। मैले आदर्श नारी चलचित्रमा सानो एउटा झुलुक्क देखा पर्ने भूमिकाबाट सुरु गरेर पुकार भन्ने चलचित्रबाट सुरु गरेर अहिले नाइ नभन्नु ल 5सम्म आइपुगेको छु। र म अहिले नाइ नभन्नु ल 5 यो हाम्रो फिल्म रिलिजको क्रममा छ। र अर्को म अहिले धुम 3 भन्ने चलचित्रमा पनि अभिनय गरिरहेको छु, मधुमालती भन्ने चलचित्रमा पनि अभिनय गरिरहेको छु। अब मेरो जिन्दगी त यो अभिनय र चलचित्र क्षेत्र, यही कला क्षेत्रमै समर्पित।
यति व्यस्त हुनुहुन्छ, घर परिवारबाट कस्तो रेस्पोन्स पाउनुहुन्छ?
होइन, घर परिवारबाट त रेस्पोन्स नपाइकन, घर परिवारले सहयोग नगरिकन त म यो क्षेत्रमा हिँड्नै सक्दिनँ नि। मलाई कहिलेकाहीँ बिहान 4 बजी उठेर जानुपर्ने हुन्छ, कहिले राति घरमा 10-11 बजे पुग्छु। त्यति बेलासम्म मलाई घर परिवारले सहयोग गरेर सद्भाव देखाएनन् भने त म यो चलचित्र क्षेत्रमा हिँड्नु नै सक्दिनँ नि। त्यसले घर परिवारबाट एकदम आनन्द म सुख शान्तिसँग हिँडिरहेको छु।
भाउजूको कुनै गुनासो त छैन हजुरप्रति?
छैन छैन, भाउजूलाई गुनासो हुने दिने मौकै दिन्न म, किनभने भाउजू अब मेरो श्रीमती एकजना होइन, दुईजना छोरा छन्, त्यसपछि नातिनी छन्, छोरा बुहारी दुईवटा होइन। यो मेरो सेट डिना छ, यो 9 नम्बर ल 5मा, 9 नम्बर ल 5मा मेरो अभिनयभन्दा पनि यसको अभिनय बडा डेन्जर छ। त्यसले गर्दाखेरि माया प्रेम गाडा छ हाम्रो।
माया प्रेम गाडा छ।
9 नम्बर ल 5मा निरन्तर हामी अभिनय गरिरहेछौँ र राम्रो चलचित्र। मेन यसमा के छ भने विकास राज आचार्यले नेपाली दर्शकहरूको मन मुटु छोएर एउटा कथावस्तु तयार पार्नुहुन्छ र हाम्रो 9 नम्बर ल टिमले राम्रो चलचित्र निर्माण गरेर पस्किने गरेको छ र यो निरन्तरता अझै जारी रहन्छ भन्ने मलाई लाग्छ।
यो टेली चलचित्रमा काम गर्दाखेरि र चलचित्रमा काम गर्दाखेरिको फरक के पाउनुभयो यहाँले?
केही फरक छैन। चलचित्रमा पनि अभिनय गर्ने हो, टेली चलचित्रमा पनि अभिनय गर्ने नै हो। तर एउटै कुरा के छ भने चलचित्रमा अभिनय गरिसकेपछि चाहिँ हाम्रो अभिनय हेर्नलाई दर्शकहरूले पैसा तिरेर हलसम्म जानुपर्छ र हाम्रो टेलिसिरियलमा चाहिँ दर्शकहरूले टेलिभिजनमा घरमै बसेर हेर्न पाउनुहुन्छ। त्यति हो फरक मैले देखेको चाहिँ।
यो कलाकार क्षेत्रमा लाग्नुभएको चाहिँ कति वर्ष भयो?
मैले भनिहालेँ बच्चैदेखि लागेको हो, तर मैले 2034 सालदेखि नै रङ्गमञ्च मानेमा चाहिँ यो राष्ट्रिय नाचघर, प्रज्ञा भवन, सर्वागिरीको रङ्गमञ्चमा आएको चाहिँ 34 सालदेखि हो। तपाईँ नत्र भने त म त स्कुलदेखि नै रङ्गमञ्चमा लागेको मान्छे।
त्यो बेलादेखि अहिलेसम्मको एकदमै रमाइलो पल तपाईँले बिर्सनै नसक्नु भएको छ।
ए अनगिन्ती छन्, अनगिन्ती छन्, अनगिन्ती। अब हेर्नुहोस् होइन, अब एउटा के छ भने पहिला एकपल्ट राष्ट्रिय नाचघरमा चाहिँ मैले अभिनय गर्दा गर्दाखेरि चाहिँ अब ज्यापुको भूमिकामा अभिनय गरिरहेको थिएँ होइन। ज्यापुको भन्दाखेरि त लामो पहिला दौरा हुन्छ, त्यसपछि तलभित्र सुरुवाल हुन्छ होइन। तर अभिनय कुकरमा एकदम जोसले डायलग बोल्न, ए के हो तिमी, तिमीलाई हामीले मारिदिनु, यस्तो गरेर पुरा जङ्गिएर कराइरहेको बेला इँदारै चुँडिएर तल झरिसकेको छ, आफूलाई थाहै छैन। दर्शकहरू वा गरेर हाँसिरहेछन्, म चाहिँ जिल्ल परिरहेको छु, किन दर्शक आज धेरै हाँस्यो भने त पछि त ए सुरुवाल सुरुवाल भने यसो हेरेर सुरुवाल तल पुगेछ, फेरि तानेर झ्यापे लाएर फेरि बानगुन गरेर फेरि यसरी पनि रमाइलो अभिनयहरू धेरै छन् यहाँ। हजुर,
एकदमै व्यस्त समय उपलब्ध गराइदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा एउटा यहाँलाई आफूलाई अति नै मन परेको डायलग छोटो।
मन परेको डायलग भनेको अब यो सही खाली अनलाइन टिभी हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, यो नै तपाईँहरूलाई मेरो उपहार हुनेछ। धन्यवाद। चुइँ चुइँ पारेर।